शेरवहादुर देउवा नेतृत्वको वर्तमान सरकारका उपप्रधान तथा उर्जा मन्त्री कमल थापा सहितका 25 जना मन्त्रीले अझै सम्पत्ती विवरण सार्वजनिक गरेका छैनन्। थापा सहितका 7 मन्त्री, 14 राज्य मन्त्री र 4 जना बिना विभागीय मन्त्रीले मन्त्री परिषदको निर्णय र भ्रष्ट्राचार निवारण ऐनको अवज्ञा गर्दै सम्पत्ती विवरण बुझाउन आनाकानी गरेका छन्। सरकारमा सहभागी 64 मन्त्री मध्ये 25 मन्त्रीले सम्पत्ती विवरण बुझाउन बाँकी रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जानकारी दिएको छ।
केही मन्त्रीज्यूहरूको र केही राज्य मन्त्रीज्यूहरूको प्राप्त भइसकेको अवस्था छैन। सम्पत्ति विवरण सार्वजनिक गर्ने कुरा तपाईँलाई पनि थाहा छँदैछ, कानुनमा चाहिँ 60 दिनभित्र बुझाउनु पर्छ भन्ने प्रावधान छ। त्यो अलमोस्ट सबै चाहिँ सार्वजनिक पदमा रहने मान्छेहरूलाई थाहा भएकै विषय हो त्यो चाहिँ।
सम्पत्ति विवरण नबुझाउनेमा उपप्रधान तथा उर्जा मन्त्री कमल थापा, उद्योग मन्त्री सुनिल बहादुर थापा, स्वास्थ्य मन्त्री दीपक बोहरा, आपूर्ति मन्त्री जयन्त चन्द, वन तथा भू संरक्षण मन्त्री विक्रम पाण्डे, सहरी विकास मन्त्री दिलनाथ गिरी, खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादव र सहकारी तथा गरिबी निवारण मन्त्री अम्बिका बस्नेत रहेका छन्। त्यसैगरी सहरी विकास राज्यमन्त्री कुन्ती साई, भौतिक पूर्वाधार तथा यातायात राज्यमन्त्री सीता गुरुङ, खानेपानी तथा सरसफाई राज्यमन्त्री अब्दुल रज्जाक गद्दी, अर्थ राज्यमन्त्री उदय शमशेर राणा, श्रम तथा रोजगार राज्यमन्त्री दिल्ली बहादुर चौधरी, सहकारी तथा गरिबी निवारण राज्यमन्त्री चम्पादेवी खड्काले पनि सम्पत्ति विवरण बुझाएका छैनन्। संघीय मामिला राज्यमन्त्री जनकराज चौधरी, संस्कृति पर्यटन राज्यमन्त्री सुमित्रा थरुनी, वन राज्यमन्त्री कमलादेवी शर्मा, ऊर्जा राज्यमन्त्री भास्कर भद्रा, आपूर्ति राज्यमन्त्री सुशीला श्रेष्ठ र महिला बालबालिका तथा समाज कल्याण राज्यमन्त्री कान्ता भट्टराईले पनि सम्पत्ति विवरण बुझाएका छैनन्। त्यस्तै सम्पत्ति विवरण नबुझाउनेमा मोहम्मद जाकिर हुसेन पनि रहेका छन्। भ्रष्ट्राचार निवारण ऐन 2049 को दफा 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले 60 दिनभित्र आफ्नो र परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा हिस्सासहितको अद्यावधिक विवरण तोकिएको निकायमा अनिवार्य बुझाउनु पर्ने उल्लेख गरिएको छ। मुलुकमा 3 तहको निर्वाचन सम्पन्न भएर नयाँ सरकार गठनका विषयमा बहस चलिरहँदा समेत वर्तमान सरकारका मन्त्रीले नियमको अवज्ञा गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र केशव तिमल्सिनाका साथमा विष्णु बसौला, काठमाडौँ।